Welcome to today's video. आजको भिडियोमा हामी क्लास 12 को बिजनेस स्टडिज सब्जेक्ट अन्तर्गतको युनिट 4 अर्गनाइजिङ पढ्नेवालामा छौँ। नमस्कार, मेरो नाम हो सम्भव लामा। Now let's begin today's video. आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यस्तै म्यानेजमेन्टका टपिकसम्म कुनैसँग रिलेटेड कुनै पनि भिडियोहरू हेर्न, सुन्न या पढ्न रुचाउनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र रेगुलर अपडेट्सको लागि पनि बेल आइकन क्लिक गरेर अल भन्ने अप्सन्स सेलेक्ट गर्नुहोला। अब भने आजको भिडियोतर्फ लागौँ। तपाईँले भिडियोको थम्बनेल देखेरै थाहा पाउनुभयो कि यो चाहिँ युनिट 4 अर्गनाइजिङ भन्ने च्याप्टरको पार्ट 1 भिडियो हो। यसमा मैले केही पार्ट मात्रै यसमा चाहिँ डिस्कसन गर्नेवाला छु र बाँकी पार्ट भने मैले सेकेन्ड भिडियोमा हाल्नेछु। तपाईँलाई थाहा छ, यो भिडियो अलि, सरी, यो युनिट चाहिँ अलि लामो भएको भएर चाहिँ मैले चाहिँ यसलाई दुईवटा भागमा मैले स्प्लिट गरेको छु, तपाईँहरूलाई सजिलो हुन्छ होला भनेर, होइन? धेरै लेन्दी भिडियो पढ्नुभन्दा चाहिँ छोटो छोटो दुईवटामा ब्रेकअप गर्नु पायो भने सजिलो हुन्छ भनेर मैले यसरी ब्रेकअप गरेको छु। अब ढिलो नगरिकन सुरु गरौँ। निकै लामो छ युनिट र निकै इम्पोर्टेन्ट पनि छ। सो यसको पहिला सुरुमा यसको कोर्स कन्टेन्टबाट नै जाउँ। हामीले पढ्नुपर्ने कुराहरू यस्ता छन् यसमा। युनिट 4 अर्गनाइजिङमा concept of organizing, principles of organizing, importance of organizing as a management function, organizing process, organizational structure, line and staff and functional तिनवटा पढ्नुपर्छ हामीले। त्यस्तै गरी डिपार्टमेन्टेसन, यसको मिनिङ र मेथड्स, अथोरिटी, रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटीको कन्सेप्ट, थोरै मिनिङहरू बुझ्छौँ यसमा। त्यसपछि आएर principles of delegation of authority, barriers to effective delegation of authority, decentralization, यसको मिनिङ, यसको निड, अनि difference between delegation and decentralization of authority, जुन धेरै इम्पोर्टेन्ट छ। र लास्टमा चाहिँ factors affecting decentralization of authority. यसरी हामीले यति धेरै कुराहरू पढ्न छ, एउटै भिडियोमा लेन्दी हुन्छ, तर मैले यसलाई यसरी ब्रेक गरेको छु। हामीले चाहिँ आज चाहिँ यो कन्सेप्ट अफ अर्गनाइजिङदेखि चाहिँ यता अर्गनाइजेसनल स्ट्रक्चर यहाँसम्मको भिडियो, यहाँसम्मको पार्टलाई मैले पार्ट 1 मा राखेको छु भने नेक्स्ट भिडियोमा मैले डिपार्टमेन्टेसनदेखि लास्टसम्मको बाँकी रहेको भिडियोलाई मैले पढाउनेवालामा छु। सो सुरु गरौँ कन्सेप्ट अफ अर्गनाइजिङबाट। सो पहिला अर्गनाइजिङ भनेको के हो जानौँ, अर्गनाइजिङको कन्सेप्ट के हो बुझौँ, अर्गनाइजिङको मिनिङ के हो बुझौँ। हामीले अगाडिको भिडियोहरूमा प्लानिङसम्मको फङ्सन युनिट नम्बर 3 सम्म हामीले पढिसकेको थियौँ, जहाँ हामीले प्लानिङ भन्ने फङ्सन हामीले पढ्यौँ। र प्लानिङ भन्ने function is the first function of management. हरेक म्यानेजमेन्टले सबैभन्दा अगाडि आफ्नो एक्टिभिटिज प्लानिङबाट नै सुरु गर्छ, प्लान बनाएर, अब्जेक्टिभ बनाएर नै सुरु गर्ने गर्छ आफ्ना कामहरू। र प्लानिङ पछिको सेकेन्ड अब्जेक्टिभ भन्नु नै अर्गनाइजिङ हो। It is the second function of every management. र अर्गनाइजिङमा के गर्ने गरिन्छ त भन्दाखेरि जति पनि आफ्ना अर्गनाइजेसन गोलहरू रिसिभ गर्नलाई हामीलाई धेरै किसिमको रिसोर्सेसहरू चाहिन सक्छ। जुन हामीले प्लानिङमा हामीले डेभलप गरेको अब्जेक्टिभ, त्यो अब्जेक्टिभ हामीले एचिभ गर्नलाई हामीलाई धेरै किसिमको चाहिँ हामीलाई रिसोर्सेस रिक्वायरमेन्ट हुनसक्छ। The resources may be physical resources, financial resources, human resources, यस्ता धेरै कुराहरू हुन सक्छन्। अब यस्ता विभिन्न रिसोर्सेसहरूलाई चाहिँ प्रपर एरेन्जमेन्ट गर्ने फङ्सनलाई नै हामी अर्गनाइजिङ भनेर भन्छौँ। It is simply arranging all the resources of an organization. तर रिसोर्सेसको अर्गनाइजिङ भन्दा पनि यहाँ धेरै किसिमको रिसोर्सेस हुनसक्छ, तर यसले चाहिँ मेन फोकस चाहिँ बढी चाहिँ हामीले चाहिँ यहाँ ह्युमन रिसोर्सेसको म्यानेजमेन्ट, त्यसको एरेन्जमेन्टमा चाहिँ बढी फोकस गर्छौँ। ह्युमन रिसोर्सेसको एरेन्जमेन्ट भन्नाले पिपुलहरूलाई टास्कको डिभिजन गर्ने, वर्कको डिभिजन गर्ने, उनीहरूलाई अथोरिटी, त्यसपछि रेस्पोन्सिबिलिटीको डिभिजन गर्ने। सो यस्तो फङ्सनलाई नै हामी अर्गनाइजिङ भनेर भन्छौँ। It is one of the most important function of management because it actually converts the planning into action. प्लानिङलाई एक्सनमा कन्भर्ट गर्ने यो त्यस्तो किसिमको फङ्सन छ। Organizing is the process of arranging tasks, people and other resources to accomplish the work. It includes division of work, grouping of tasks, coordination of people and appropriate establishment of materials and resources. So यस्ता कुराहरू चाहिँ अर्गनाइजिङ फङ्सनको बारेमा हामीले पढ्यौँ। अब यसको प्रिन्सिपल्सतिर जाउँ। There are some principles of organizing which are very important. र प्रिन्सिपल्स अफ अर्गनाइजिङ चाहिँ यसरी लिस्ट आउट गरिएको छ। हेर्नुहोस् के के छ यहाँ। यसरी यहाँ मैले 15वटा विभिन्न प्रिन्सिपल्सहरू लिस्ट आउट गरेको छु। र प्रिन्सिपल्सहरूको कुरा गर्ने हो भने धेरै यस्तो प्रिन्सिपल्स हामीले धेरै अगाडि पनि पढिसकेका छौँ। सरी, हाम्रो फेयोल्स एडमिनिस्ट्रेटिभ थ्योरीमा हामीले धेरैचोटि धेरैवटा पढिसकेका छौँ र त्यहीसँग मिल्दाजुल्दा छन् कतिपय कुराहरू। हेरौँ के के रहेछन्, पालै पालो हामी बुझ्दै जाउँ। सबैभन्दा पहिला छ principle of coordination. Principle of कोअर्डिनेसनले के भन्छ भन्दाखेरि यदि अर्गनाइजिङ चाहिँ बेटर तरिकाले तिमीले एचिभ गर्ने हो, अर्गनाइजिङ चाहिँ इफिसियन्टली तिमीले त्यो काम गर्ने हो, त्यो फङ्सन पर्फर्म गर्ने हो र तिमीले अर्गनाइजेसनको गोल चाहिँ राम्रोसँग एचिभ गर्न चाहन्छौ भने you must develop a coordination among the team members, coordination among the working people within the organization. अर्गनाइजेसनमा जति पनि काम गर्ने गर्छन् मान्छेहरू, उनीहरू बिच चाहिँ एउटा कोअर्डिनेसन तिमीले डेभलप गर्नुपर्ने हुन्छ, होइन? Coordination among different individuals, coordination among departments, यी सबै बिच चाहिँ राम्रोसँग हार्मोनीमा यिनीहरू काम गऱ्यो भने मात्रै हामीले अर्गनाइजेसनको अब्जेक्टिभ एचिभ गर्न सक्छौँ, नत्र भने हामीले गर्न सक्दैनौँ। सो त्यही भएर यो पहिलो प्रिन्सिपल्स फलो गर्न लगाउँछ यसले। त्यसपछि यसमा सेकेन्ड फङ्सन छ, सरी, सेकेन्ड प्रिन्सिपल रहेको छ प्रिन्सिपल अफ होमोजेनिटी। होमोजेनिटी भनेको यहाँ पिक्चरमा देख्न सक्छौँ, यतापट्टि यसरी यहाँ के देखाएको छ, होइन, रातो रातो कलर भएको मान्छेहरू एक ठाउँमा छ, ब्लू कलरको एक ठाउँमा, येलो कलरको एक ठाउँमा, ग्रिन कलरको एक ठाउँमा। सो यसरी होमोजेनिटीले के भन्छ भन्दाखेरि सिमिलर नेचर भएको एक्टिभिटिजलाई, सिमिलर नेचर भएको फङ्सन्सलाई चाहिँ यसरी हामीले ग्रुपिङ गर्नुपर्छ भनेर भन्छ यसले, होइन? अर्गनाइजिङमा हामीले चाहिँ धेरै डिपार्टमेन्टहरू डेभलप गर्ने गर्छौँ र त्यो डिपार्टमेन्टहरू डेभलप गर्ने बेलामा यसरी अथवा भनौँ कामहरूलाई यसरी ग्रुपिङ गर्ने बेलामा चाहिँ हामीले कसरी गर्नुपर्छ, जथाभावी गर्ने होइन अरे, कसरी गर्नुपर्छ भन्दाखेरि उनीहरूको नेचरको आधारमा, त्यो एक्टिभिटिजको नेचर कस्तो छ, त्यहाँ कस्तो कस्तो किसिमको जब्सहरू पर्फर्म गर्ने गरिन्छ, तिनीहरूको नेचरको आधारमा, and they must be homogeneous in nature, उनीहरू सिमिल्यारिटिज हुनु पऱ्यो। त्यो भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ। कोअर्डिनेसन अगाडि भर्खरै पढ्यौँ, त्यो कोअर्डिनेसन डेभलप गर्न सजिलो हुन्छ। So principle of homogeneity must be followed, यो सेकेन्डमा छ। त्यस्तै गरी थर्डमा छ प्रिन्सिपल एफिसियन्सी। अर्गनाइजेसनका विभिन्न रिसोर्सेस जति पनि छन्, इन्क्लुडिङ ह्युमन रिसोर्सेस, यी सबैको चाहिँ हामीले चाहिँ प्रोपर युटिलाइजेसन, म्याक्सिमम् युटिलाइजेसन गर्न सक्नुपर्छ, यिनीहरूलाई एफिसियन्ट युटिलाइजेसन गर्न सक्नुपर्छ। त्यस्तो गऱ्यो भने हाम्रो कस्ट मिनिमाइजेसन हुन्छ, हाम्रो चाहिँ प्रफिट म्याक्सिमाइजेसन हुन्छ र हाम्रो चाहिँ सबै भएभरको रिसोर्सेसको चाहिँ अप्टिमम युटिलाइजेसन हुन्छ। सो यो गर्नुपर्छ भन्छ थर्डमा। त्यस्तै गरी प्रिन्सिपल अफ स्पेसलाइजेसन, हामीले यो त हामीले हेनरी फेयोलको प्रिन्सिपलमा पनि पढेको थियौँ, त्यही कुरा हो यहाँ पनि। प्रिन्सिपल अफ स्पेसलाइजेसनले के भन्छ त भन्दाखेरि each and every individual must be given a specific type of work on the basis of their ability. उनीहरूको एबिलिटी अनुसार स्पेसिफिक कामहरू हामीले सधैँभरि दिनुपर्छ र सधैँभरि एउटै काम गर्दा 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 के हुन्छ त, उनीहरूमा स्पेसलाइजेसन डेभलप हुन्छ, उनीहरूमा चाहिँ एउटा चाहिँ स्पेसलिटी डेभलप हुन्छ क्या अब, होइन? त्यो काम गर्नमा ऊ स्पेसल हुन्छ, त्यो काम गर्नलाई चाहिँ ऊ एक्सपर्ट हुन्छ। सो एक्सपर्टिजम डेभलप गर्नको लागि, यसरी स्पेसलाइजेसन डेभलप गर्नको लागि यसरी हामीले चाहिँ स्पेसिफिक इम्प्लोइजलाई स्पेसिफिक किसिमको काम मात्रै हामीले जिम्मा दिनुपर्छ। त्यस्तै गरी फिफ्थमा छ scalar chain. Principle of scalar चेनले चाहिँ के भन्छ भन्दाखेरि जति पनि हाम्रो अर्गनाइजेसनमा यो हाइरार्की डेभलप गर्ने गरिन्छ, जति पनि हामीले पोजिसनहरू, जति पनि लेभल्सहरू हामीले म्यानेजमेन्टका लेभलहरू हामीले डेभलप गर्ने गर्छौँ, यी सबै लेभल अफ म्यानेजमेन्टलाई चाहिँ हामीले विशेष गरी कम्युनिकेसन गर्ने बेलामा चाहिँ हामीले कुनै पनि लेभललाई यो जुन यो लाइन अफ अथोरिटी छ, यो लाइन अफ अथोरिटीलाई हामीले कहिले पनि ब्रेक गर्नु हुँदैन। It must be thoroughly followed भनेर यो फिफ्थ नम्बर प्रिन्सिपलमा छ। त्यस्तै गरी सिक्स नम्बरमा छ principle of continuity. As we all know that organizing is a continuous process. Organizing भनेको यो एउटा हामीले एकचोटि हामीले गर्ने काम होइन, यो सधैँभरि गर्ने गरिन्छ। एकचोटि हामीले एउटा कुनै कामको वेल अर्गनाइज गर्छौँ, फेरि त्यो काम सकिन्छ, फेरि नयाँ काम आउँछ, त्यसलाई अर्गनाइजिङ गर्नु पऱ्यो। सो यो साइकल घुमिरहन्छ। सो यही कुरा भन्छ प्रिन्सिपल अफ कन्टिन्युटीले। Organizing, as we all know that organizing is a continuous process. It must be continuously reviewed, it must be continuously revised as per the requirement of the changes in the business environment. Business इन्भाइरोमेन्टमा जति पनि चेन्जेसहरू हुन्छन्, त्यो चेन्जेस भए अनुसार हामीले यसलाई पनि रिभाइज गर्दै कन्टिन्युस रूपमा यसलाई इम्प्रुभमेन्ट गर्दै लानुपर्छ। यो प्रिन्सिपल छ। त्यस्तै गरी principle of authority and responsibility. यो प्रिन्सिपलले सिम्पली के भन्छ त भन्दाखेरि अथोरिटी र रेस्पोन्सिबिलिटी जहिले पनि हामीले ब्यालेन्समा मिलाएर राख्नुपर्छ। We should be able to find the balance between authority and responsibility. कहिले पनि कुनै इम्प्लोइलाई अथोरिटी मात्रै हामीले धेरै दियो भने के हुन्छ त, उसले त्यसको मिसयुज गर्न सक्ने हुन्छ, होइन? धेरै अथोरिटी मात्रै पायो भने उसले उसको मिसयुज गर्छ। त्यस्तै गरी उसलाई रेस्पोन्सिबिलिटी टन्न दिएको छ तर अथोरिटी नै दिएन भने पनि के हुन्छ त, उसले काम गर्नै सक्दैन। काम गर्नुको लागि त पावर त चाहिएन, केही न केही एक्सर्साइज गर्नु पनि पावर पावर चाहिन्छ उसलाई। सो अथोरिटी धेरै भएर पनि हुँदैन, अथोरिटी कम भएर पनि भएन। It must be in the balance between them है। There must be balance between authority and responsibility. यो प्रिन्सिपल छ। 8 नम्बरमा छ unity of objectives. All the individuals, all the departments, all the units that are working in an organization must have a single goal, and that goal is to achieve the objective of the organization. अर्गनाइजेसनको objective नै मेरो अर्गनाइजेसन हो, सरी, मेरो अब्जेक्टिभ हो, मेरो गोल हो भनेर सबैजना इम्प्लोइजहरू, सबै डिपार्टमेन्टहरू मिलेर यसरी काम गर्यो भने मात्रै अर्गनाइजेसनको गोल एचिभ गर्न सकिन्छ, नत्र भने सकिँदैन। यो त्यस्तै अर्को प्रिन्सिपल छ। त्यस्तै नाइन्थ नम्बरमा छ span of control. Span of control भनेको it means that we should be the management must limit the spread of the control होइन। कन्ट्रोल चाहिँ कतिसम्म गर्ने होइन, एकदम धेरै सक्ने भन्दा धेरै कन्ट्रोलिङ पावर दिएर हुँदैन, उसलाई सक्ने भन्दा धेरै काम दिएर भएन। सो उसले जति गर्न सक्छ, उसको क्यापासिटी चाहिँ एउटा लिमिटेसन्स गर्नुपर्छ भन्छ। एउटा क्यापासिटी चाहिँ एउटा हामीले चाहिँ त्यसको लिमिट गर्नुपर्छ। तिमीले यतिभन्दा धेरैलाई कन्ट्रोल गर्न नपाउने, यतिभन्दा धेरै तिमीले काम गर्न नपाउने, यतिभन्दा धेरै डिपार्टमेन्ट तिमीले ह्यान्डल गर्न नपाउने भने यसरी हामीले लिमिटेसन्स दिनुपर्छ। Because unlimited भन्ने कुरा हुँदै होइन। ह्युमन बिङ्स हो हामीले, हाम्रो पनि एउटा लिमिटेसन हुन्छ। जति नै धेरै इफिसियन्ट भएर काम गरे पनि, जति नै मेहनत गरेर काम गरे पनि हाम्रो केही न केही एउटा लिमिटेसन्स हुन्छ। हामीले चाह्यो भन्दैमा हामीले जति मन लाग्यो त्यतिलाई हामीले कन्ट्रोल गर्नै सक्दैनौँ। सो म्यानेजमेन्टले चाहिँ यसरी कतिजना सबोर्डिनेटहरू, कतिजना फलोवरहरूलाई चाहिँ उसले कन्ट्रोल गर्ने, त्यो कन्ट्रोलिङ पावरलाई चाहिँ लिमिटेसन्स लगाउनुपर्छ भन्छ स्प्यान अफ कन्ट्रोलले। त्यसले गर्दा चाहिँ अझै काममा पर्फर्मेन्स चाहिँ राम्रो हुन्छ, बेटर हुन्छ भन्छ। त्यस्तै गरी 10 नम्बर छ प्रिन्सिपल अफ एक्सेप्सन। र हामीले वर्क डिभिजन गर्ने बेला जहिले पनि कस्तो किसिमले चाहिँ हामीले वर्क डिभाइड गर्नुपर्छ अरे भन्दाखेरि we should be able to identify the differences between top level management and lower level management. Top level management भनेको अलि ऊ फरक किसिमको हुन्छ। उसलाई चाहिँ सधैँभरि हामीले एक्सेप्सनल कामहरू मात्रै दिनुपर्छ, because उसले पनि सधैँभरि डेली रुटिन एक्टिभिटिजहरूमै ऊ इन्भल्भ भयो भने अर्गनाइजेसनमा इनोभेसन कहाँबाट आउँछ, अर्गनाइजेसनमा क्रिएटिभिटी कसले ल्याइदिन्छ, नयाँ चिज डेभलप कसले गरिदिन्छ। सो जहिले पनि टप लेभल म्यानेजमेन्टलाई चाहिँ काम कस्तो किसिमको हामीले जिम्मा लगाउनु पऱ्यो भन्दाखेरि त्यहाँ क्रिएटिभिटी, इनोभेसन सम्बन्धी रिलेटेड यस्ता किसिमको होइन, प्लानिङ, पोलिसी मेकिङ यस्ता किसिमको एक्टिभिटिजमा उसलाई इन्भल्भ गराउने हो, उसलाई एक्सेप्सनल एक्टिभिटिज उसलाई इन्भल्भ गराउने हो भने रेगुलर एक्टिभिटिज भने मिडल लेभल र लोवर लेभल इम्प्लोइजहरूले गरिहाल्छन्। सो यसरी चाहिँ हामीले प्रिन्सिपल अफ एक्सेप्सन पनि फलो गर्नुपर्छ वर्क डिभिजन गर्ने बेलामा भन्छ। त्यस्तै गरी अर्को छ युनिटी अफ कमान्ड। यसको बारेमा त हामीले धेरै अगाडि पनि पढिसक्यौँ। Unity of command means simply there must be only one boss at a one time होइन। एउटा इम्प्लोइको एकपटकमा एकजना मात्र बोस हुनुपर्छ। धेरै धेरैजनाले उसलाई चाहिँ इन्स्ट्रक्सन्सहरू दिन थाल्यो भने त्यहाँ के हुन्छ त? त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यहाँ कन्फ्युजनहरू हुन्छ, कन्फ्लिक्ट्सहरू एराइज हुनसक्छ। सो यो प्रिन्सिपल चाहिँ धेरै इम्पोर्टेन्ट छ, युनिटी अफ कमान्ड। त्यस पछाडि 12th नम्बरमा हेरिरहेको छ प्रिन्सिपल अफ सिम्प्लिसिटी। अर्गनाइजेसनको स्ट्रक्चर हामीले तयार पार्दाखेरि एकदम सिम्पल, सरल तरिकाले हामीले तयार पार्नुपर्छ, जसको कारणले चाहिँ each and every individuals working in that organization must identify, must clearly understand the structure. यो स्ट्रक्चर चाहिँ क्लियरली अन्डरस्ट्यान्ड गरोस्, उसको चाहिँ बोस को हो, उसले कसलाई अर्डर दिन पाउने, उसको चाहिँ इन्टिमेट रिपोर्टिङ गर्नुपर्ने टप लेभल म्यानेजमेन्ट को हो, उसले कसको अन्डरमा रहेर काम गर्ने हो, कसलाई उसले आदेश दिन पाउने हो। सो यस्तो कुरा चाहिँ सिम्पल तरिकाले बुझाइदिनुपर्छ। किन भन्दाखेरि हामी सबैलाई थाहा छ, अर्गनाइजेसनमा चाहिँ धेरै किसिमका इम्प्लोइजहरू हुन्छन्। कोही त ठिकै छ, अलिक धेरै पढेको खालको होला, अलिकति धेरै बुझ्ने खालको होला भने कतिपय इम्प्लोइजहरू अलिकता लोवर लेभल इम्प्लोइजहरूलाई चाहिँ त्यति धेरै ज्ञान हुँदैन। उसलाई चाहिँ हेर्ने बित्तिकै उसलाई पनि मिल्ने तरिकाले हुनु पऱ्यो, उसले पनि बुझ्ने किसिमको, सक्ने किसिमको हुनु पऱ्यो। सो बनाउँदा धेरै एकदम कम्प्लेक्स स्ट्रक्चर बनाउनु हुँदैन, सकेसम्म सिम्पलभन्दा सिम्पल स्ट्रक्चर बनाउनुपर्छ भन्छ प्रिन्सिपल अफ सिम्प्लिसिटीले। त्यसपछि प्रिन्सिपल अफ फ्लेक्सिबिलिटीले के भन्छ त भन्दाखेरि, as you all know that the external environment, the environment of business is ever changing होइन। PEST, paste भनेर पढ्यौँ नि हामीले एक्सटर्नल इन्भाइरोमेन्ट, होइन त? सो यस्ता इन्भाइरोमेन्ट त धेरै चेन्ज भइरहन्छ। सो यो चेन्ज भए सँगसँगै हामीले आफैलाई चाहिँ सस्टेन गराउने हो भने, आफ्नो अर्गनाइजेसनलाई सस्टेन गराउन चाहन्छौँ भने हामीले पनि त्यही अनुसार चेन्ज हुन सक्नुपर्छ, हामी त्यही अनुसार एड्याप्ट हुनुपर्छ, एड्याप्ट हुन सक्नुपर्छ होइन। सो त्यसैलाई नै भन्छ flexibility. The organizational structure must be flexible enough. हामीलाई चाहिँ आवश्यकता परेको खण्डमा एक दुईवटा लेभलहरू थप्न पनि मिलोस्, एक दुईवटा इम्प्लोइजहरू थप्न मिलोस्, एक दुईवटा इम्प्लोइजहरू घटाउन मिलोस्, डिपार्टमेन्ट बढाउन घटाउन मिलोस्, सकिने तरिकाले होस्। So it must be flexible, त्यही कुरा भन्छ यसले।
त्यस्तै गरी 14th नम्बरमा छ ब्यालेन्स। प्रिन्सिपल अफ ब्यालेन्सले के भन्छ त भन्दाखेरि जति पनि हामीसँग डिपार्टमेन्टहरू हुन्छ, इम्प्लोइजहरू हुन्छन्, डिभिजन सेक्सनहरू हुन्छन्, ती सबैलाई हामीले काम डिभाइड गर्नेमा, काम बाँड्ने बेलामा चाहिँ हामीले चाहिँ कसैलाई धेरै वर्कलोड गराउने, कसैलाई चाहिँ कामै छैन, आनन्दले सुती सुती बस्ने, त्यस्तो कन्डिसनमा हामीले पुऱ्याउनु हुँदैन। हामीले सधैँभरि सबै डिपार्टमेन्ट, हरेक डिपार्टमेन्टमा बिच चाहिँ हामीले एउटा चाहिँ ब्यालेन्स वेमा चाहिँ हामीले चाहिँ डिभाइड गर्नुपर्छ। सबैलाई चाहिँ हामीले work equal division of work गर्न सक्नुपर्छ। सो यो भन्छ प्रिन्सिपल अफ ब्यालेन्सले। त्यस्तै गरी प्रिन्सिपल अफ पर्सनल एबिलिटीले के भन्छ त भन्दाखेरि जहिले पनि हाम्रो अर्गनाइजिङले चाहिँ केलाई के कन्सेप्टलाई चाहिँ फोकस गर्छ भन्दाखेरि जहिले पनि इम्प्लोइजहरूको चाहिँ उनीहरूको personal ability, personal skills boost गर्नलाई ट्रेनिङ्स दिएर हुन्छ कि एजुकेसन गरेर हुन्छ कि अथवा अन्य डेभलपमेन्टल प्रोग्राम्सहरूमा उसलाई इन्भल्भ गराएर हुन्छ, उसले चाहिँ इन्करेज गर्नुपर्छ भन्छ। Because इन्डिभिजुअलको डेभलपमेन्ट हुनु, उनीहरूको पर्सनल डेभलपमेन्ट हुनु भनेको उनीहरूलाई त पर्सनली त राम्रो भयो भयो, तर उनीहरूको इम्प्लोइजको डेभलपमेन्ट हुनु भनेको के हो त? उनीहरू इम्प्लोइजलाई काम गर्न राम्रोसँग जाने भने के हुन्छ त? फाइदा भनेको अल्टिमेटली त अर्गनाइजेसनलाई नै हो, होइन? सो अर्गनाइजेसनको डेभलपमेन्ट चाहन्छौ भने, अर्गनाइजेसनको चाहिँ रिसोर्सेसको अप्टिमम युटिलाइजेसन भएको हेर्न चाहन्छौ भने तिमीले इम्प्लोइजको चाहिँ पर्सनल एबिलिटीलाई पनि बुस्ट गर्नुपर्छ। सो यो प्रिन्सिपल चाहिँ हाम्रो प्रिन्सिपल अफ पर्सनल एबिलिटीमा थियो। सो यसरी हामीले चाहिँ प्रिन्सिपल अफ अर्गनाइजिङ भनेर यसरी 15वटा प्रिन्सिपल्सहरू पढ्यौँ। त्यसपछि अर्गनाइजिङ फङ्सनको चाहिँ इम्पोर्टेन्स हामीले पढ्छौँ नेक्स्ट टपिकमा। यहाँ इम्पोर्टेन्सहरू यहाँ मैले केही देखाएको छु, हेर्नुहोस्। Specialization clarifies authority, responsibility, coordination, effective administration, productivity and job satisfaction, optimum utilization of resources र च्यानल अफ कम्युनिकेसन। यसरी मैले सातवटा पोइन्टहरू राखेको छु। हेरौँ पालै पालो के के छन् यसको इम्पोर्टेन्सहरू, यसको महत्त्व, अर्गनाइजिङ किन गर्ने त अर्गनाइजेसनमा है। पहिलो रहेको छ प्रिन्सिपल अफ स्पेसलाइजेसन। स्पेसलाइजेसन प्रिन्सिपलले के भन्छ त भन्दाखेरि अर्गनाइजिङ भनेकै यस्तो फङ्सन हो जसको कारणले वर्क डिभाइड गर्नलाई चाहिँ मद्दत पुऱ्याउँछ। नभए त काम कसले बाँड्दैन, कुन काम कसले गर्ने, होइन, कुन काम कसले गर्ने, कुन काम कसले नगर्ने भनेर कसले छुट्याइदिन्छ त? सो यो धेरै इम्पोर्टेन्ट फङ्सन छ है अर्गनाइजिङ भनेर यसरी राखेको छ पहिलो इम्पोर्टेन्समा। Under organizing, the whole work is systematically allocated and divided into different parts. This helps to bring specialization and maximum work is accomplished in the minimum span of time. So यसरी काम डिभाइड गर्नलाई, वर्क डिभाइड गर्नलाई यसले मद्दत पुऱ्याउँछ। This is the first importance. त्यस्तै गरी सेकेन्डमा यहाँ छ क्ल्यारिफाइज अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। अब कसको जिम्मेवारी के हो, कसको रेस्पोन्सिबिलिटी के छ, कसले के काम गर्नुपर्ने हो, कोसँग के पावर छ, who has got that authority. So यो कुरा चाहिँ क्ल्यारिफाई गर्ने काम पनि अर्गनाइजिङ फङ्सनले नै गर्छ। Organizational structure helps in clarifying the role positions, sorry, to different manager. This helps in developing mutual understanding among all members भनेको छ, होइन? यसरी काम कसको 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 रेस्पोन्सिबिलिटी के छ, कसको अथोरिटी के हो, सो यो कुरा नि यसले क्ल्यारिफाई गर्ने गर्छ। यसको सेकेन्ड इम्पोर्टेन्समा राखेको छ। त्यस्तै गरी थर्ड इम्पोर्टेन्समा हेर्ने भने प्रिन्सिपल अफ कोअर्डिनेसन। यसले चाहिँ हरेक इम्प्लोइहरू बिच, हरेक डिपार्टमेन्टहरू बिच त्यहाँ चाहिँ म्युचुअल कोअपरेसन डेभलप गर्नको लागि, त्यहाँ हार्मोनी जेनेरेसन गर्नको लागि यसले अर्को मद्दत पुऱ्याउँछ। Because as you know that अर्गनाइजिङले चाहिँ सबै वर्क डिभाइड गर्नेदेखि लिएर त्यहाँ कामहरूको डिस्ट्रिब्युसन गर्नेदेखि लिएर त्यहाँ रेस्पोन्सिबिलिटी र त्यहाँ पावर अथोरिटीको चाहिँ डिस्ट्रिब्युसन एलोकेसन गर्नेदेखि लिएर यस्ता कामहरू गरेर चाहिँ यसले कोअर्डिनेसन डेभलप गर्नलाई मद्दत पुऱ्याउँदो रहेछ। यो थर्ड इम्पोर्टेन्स छ। फोर्थ इम्पोर्टेन्समा यसको राखेको छ इफेक्टिभ एडमिनिस्ट्रेसन अफ। अब एडमिनिस्ट्रेसन गर्नलाई, कन्ट्रोलिङ गर्नलाई त पक्कै पनि सजिलो हुन्छ। किन भन्दाखेरि अब यहाँ प्रत्येक लेभलमा चाहिँ एक एकजना चाहिँ सुपरभाइजर जस्तो रूपमा यसले क्रिएसन गरिदिन्छ, होइन? किन भन्दाखेरि अब यहाँ स्प्यान अफ कन्ट्रोल हामीले अगाडि पढेको थियौँ। स्प्यान अफ कन्ट्रोल धेरैजनालाई कन्ट्रोल गर्न सक्दैन। एउटा अर्गनाइजेसन, एउटा सिइओले चाहिँ हरेकजनाको सुपरभिजन उसले गर्न सक्दैन। त्यही भएर उसले चाहिँ डिपार्टमेन्टहरू विभिन्न छुट्याएको हुन्छ। अब भनौँ example, production department, marketing department यस्तो छुट्याएको हुन्छ। प्रोडक्सन डिपार्टमेन्टले प्रोडक्सन सम्बन्धी रिलेटेड एक्टिभिटिज राम्रोसँग उसले एडमिनिस्ट्रेट गर्न सक्छ, राम्रोसँग उसले कन्ट्रोल गर्न सक्छ, राम्रोसँग उसले सुपरभाइज गर्न सक्छ, होइन? सो यस्तै गरी अरूले पनि गर्न सक्छन्। सो यसरी चाहिँ एडमिनिस्ट्रेसन चाहिँ इफेक्टिभ, चुस्त दुरुस्त, चुस्त र दुरुस्त हुन्छ कि है, चुस्त दुरुस्त बनाउनलाई यसले मद्दत पुऱ्याउँदछ। यो अर्को चाहिँ छ यसको इम्पोर्टेन्स। त्यसै गरी फिफ्थ नम्बरमा छ productivity and job satisfaction.
जहिले पनि एउटा प्रोपर अर्गनाइजिङ फङ्सन भनेको चाहिँ it is democratic in nature है, डेमोक्रेटिक नेचर हुन्छ। डेमोक्रेटिक भन्नाले there is option to participate all the lower level employees as well in the management. म्यानेजमेन्टमा उनीहरू पार्टिसिपेट गर्न पाउँछन्। सो त्यस्तो किसिमको चाहिँ तरिकाले चाहिँ यो अर्गनाइजिङ फङ्सन डेभलप गरेको हुन्छ। र यस्तो भइसकेपछि हरेक इम्प्लोइजहरूले, लोवर लेभल इम्प्लोइजहरूले पनि आफूले काम गरेको ठाउँमा चाहिँ डिसिजन मेकिङमा आफू इन्भल्भ हुनु पाएपछि ऊ त पक्कै पनि सेटिस्फाइड भइहाल्यो, ऊ मोटिभेटेड हुन्छ, ऊ सेटिस्फाइड हुन्छ। र सेटिस्फाइड र मोटिभेटेड मान्छेले, सेटिस्फाइड र मोटिभेटेड इम्प्लोइजले गरेको काममा जहिले पनि के हुन्छ त, उसको प्रोडक्टिभिटी इम्प्रुभ हुन्छ। They can perform better and better and better with the help of motivation. So यसरी चाहिँ मोटिभेसनको रूपमा पनि काम गर्दछ र प्रोडक्टिभिटी र जब सेटिस्फ्याक्सन पनि बुस्ट गर्ने गरिन्छ। सो यो छ फिफ्थ नम्बरमा यसको इम्पोर्टेन्स। त्यस्तै गरी सिक्स नम्बरमा छ अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस। अर्गनाइजिङको त मेन फोकस भनेको यही हो। यसको डेफिनेसनमा पनि हामीले यही कुरा भनेको थियौँ, जति पनि रिसोर्सेस एभाइलेबल हुन्छ ती सबै रिसोर्सेसको it ensures that all the resources are properly utilize. कसैको पनि मिसयुटिलाइजेसन अथवा अन्डर युटिलाइजेसन, ओभर युटिलाइजेसन भएको छैन भन्ने कुरामा यसले चाहिँ जहिले पनि फोकस गर्छ। र यसरी अप्टिमम युटिलाइजेसन गरेपछि के हुन्छ त फाइदा भन्दाखेरि हाम्रो चाहिँ कस्टहरू घट्छ, मिनी होइन वेस्टहरू घट्छ र हाम्रो प्रोफिटेबिलिटी बढ्छ। सो यही नै कुरा छ यसको अर्को फाइदा। र यसको इम्पोर्टेन्सको लास्टमा राखेको छ channel of communication. हाम्रो अर्गनाइजेसनको स्ट्रक्चर जुन हामीले एकछिनपछि हेर्छौँ, जुन अर्गनाइजेसनको स्ट्रक्चर यसले तयार पार्छ, त्यो अर्गनाइजेसनको structure it also act as the channel of communication. अर्गनाइजेसनमा formal channel of communication कुन वेबाट गर्ने, कसरी कुन पाथबाट हामीले चाहिँ कम्युनिकेट गर्ने, इन्फर्मेसन कसरी सेयर गर्ने भन्ने त्यसको च्यानलको रूपमा पनि यसलाई युज गर्न सकिँदो रहेछ। सो यसरी चाहिँ हाम्रा विभिन्न यसका इम्पोर्टेन्सहरू हेऱ्यौँ, अर्गनाइजिङ फङ्सनका विभिन्न इम्पोर्टेन्सहरू यो टपिकमा थियो। त्यस्तै गरी हाम्रो अर्को टपिकमा आएको छौँ अब the organising process. Organising को प्रोसेसमा चाहिँ इन्भल्भ हुने विभिन्न स्टेप्सहरू, के के स्टेप्सहरू आउँछन् ती कुराहरू हामीले यसमा हेर्छौँ। हेरौँ के कस्ता छन्। Determination of objective, determination of activities, grouping activities, allocation of duties and responsibility, delegation, communication र कोअर्डिनेसन गरी जम्मा जम्मी यसै 7वटा स्टेप्समा चाहिँ अर्गनाइजिङ प्रोसेस कम्प्लिट हुँदो रहेछ। हेरौँ के कस्ता चिजहरू छन्, प्रत्येकमा हामी हेर्दै जाउँ। पहिलो छ determination of objective. Objective determine गर्ने। अब त हुन त फेरि तपाईँले फेरि क्रस क्वेसन सोध्न सक्नुहुन्छ, प्लानिङ फङ्सनमै हामीले अब्जेक्टिभ त डिटरमाइन गरिसकेका छौँ, अब यहाँ किन आयो? गुड क्वेसन, त्यो क्वेसन आउन सक्छ, मनमा आउन सक्छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि अलिकति तपाईँलाई म रिमाइन्ड गर्न चाहन्छु, जहाँनिर चाहिँ जुन पोइन्टमा गएर चाहिँ प्लानिङले छोड्छ त्यही पोइन्टबाट यो अर्गनाइजिङ फङ्सन स्टार्ट हुन्छ। मैले अगाडि पनि भन्थेँ, organizing is the second function of management. प्लानिङले जहाँ गएर सिद्ध्याउँछ काम, त्यहाँदेखि नै अर्गनाइजिङको काम सुरु हुन्छ। र प्लानिङले त अब्जेक्टिभ चाहिँ त्यसले डिफाइन गरिदिन्छ, ओभरअल अर्गनाइजेसनको अब्जेक्टिभ के हो भनेर ट्याक्क लगाएर उसले भनिदिन्छ। अब अर्गनाइजिङ फङ्सनले के गर्छ त भन्दाखेरि अर्गनाइजेसनको अब्जेक्टिभ गोल के हो र प्रत्येक डिपार्टमेन्टले, प्रत्येक इन्डिभिजुअल्सले, प्रत्येक सेक्सन्सले, प्रत्येक डिभिजनले गर्ने उनीहरूको अब्जेक्टिभ के हो। सो यी सबै कुराहरू इन्डिभिजुअल अब्जेक्टिभ्सहरू यसले डिटरमाइन गर्ने गर्छ, आइडेन्टिफाई गर्ने गर्छ। सो यो पहिलो यसको चाहिँ स्टेपमा यो पहिलो स्टेप छ। यसरी अब अब्जेक्टिभ हामीले डिटरमाइन गरिसकेपछि त्यो अब्जेक्टिभ एचिभ गर्नलाई हामीले के कस्ता एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ, त्यो एक्टिभिटिज हामीले डिटरमाइन गर्छौँ सेकेन्ड स्टेपमा, डिटर्मिनेसन अफ एक्टिभिटिज। के कस्ता एक्टिभिटिजहरू गर्ने हो, के कस्ता फङ्सनहरू हामीले पर्फर्म गर्नुपर्छ, प्रोडक्सन होइन, production, financing, sales, administration, marketing, के कस्ता कामहरू हामीले गर्नुपर्छ त्यो कुरा हामीले यसमा आइडेन्टिफाई गर्छौँ, डिटरमाइन गर्छौँ। र एक्टिभिटिज पनि डिटरमाइन भयो। अब हामीले गर्ने के काम भयो त, अब प्रिन्सिपल अफ होमोजिनिटीलाई फलो गर्दै त्यस्ता एक्टिभिटिज सिमिलरिटीको आधारमा, उनीहरूको फङ्सनको नेचरको आधारमा हामीले तिनीहरूलाई ग्रुपिङ गर्छौँ है, ग्रुपिङ गर्छौँ। यसलाई डिपार्टमेन्ट बनाउने पालो हो, यो सेक्सन युनिटहरू डेभलप गर्ने पालो हो। यसलाई डिपार्टमेन्टेसन पनि भन्छौँ हामीले। यसको स्पेसिफिक टर्मिनोलोजीको बारेमा हामीले पछाडि पनि हेर्छौँ, अहिले पछाडि पढ्छौँ। सो यसरी चाहिँ डिपार्टमेन्टहरू अथवा यसरी ग्रुपिङ गर्ने काम गर्छ है। थर्ड स्टेपमा हामीले ग्रुपिङ गर्ने रहेछौँ। अब हाम्रो अब्जेक्टिभ के हो पनि थाहा भयो होइन, र त्यसको लागि के कस्ता कामहरू गर्ने पनि थाहा भयो र हामीले त्यसलाई ग्रुपिङ पनि गऱ्यौँ।
अब हामीले रेस्पोन्सिबिलिटिज एन्ड ड्युटिजहरू दिने काम गर्नुपर्छ। अब है, धेरै पिपुलहरू अथवा इम्प्लोइहरू जो जति पनि काम गर्ने छन्, उनीहरूलाई चाहिँ हामीले अब ड्युटिजहरू डिस्ट्रिब्युट गर्छौँ। ल, तिम्रो जिम्मेवारी यो हो, तिमीले यो यस्ता कामहरू तिमीले गर्नुपर्ने छ भनेर हामीले यसरी ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी एलोकेट गर्छौँ। र फेरि हामीले अगाडि पढेको थियौँ, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी भन्ने प्रिन्सिपलमा there should be balance between authority and responsibility. Responsibility मात्रै पाएर हुँदैन, उसलाई अथोरिटी पनि चाहियो, उसलाई पावर पनि चाहिँदैछ काम गर्नलाई। सो पावर दिने काम चाहिँ स्टेप नम्बर 5मा आउँछ। स्टेप नम्बर 5मा चाहिँ के छ त? डेलिगेसन। डेलिगेसन भनेको it is simply passing of, transferring of authority from top level manager to lower levels. Lower लेभल्सलाई चाहिँ पास गर्ने है, अथोरिटी अथवा पावर चाहिँ डिस्ट्रिब्युट गर्ने प्रोसेसलाई नै हामी डेलिगेसन भन्छौँ। सो यहाँ चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो जति हामीले रेस्पोन्सिबिलिटी हामीले फोर्थ स्टेपमा हामीले एलोकेट गरेका थियौँ, त्यो रेस्पोन्सिबिलिटी कम्प्लिट गर्नलाई कति अथोरिटी चाहिन्छ, कति पावर चाहिन्छ, त्यो आइडेन्टिफाई गरेर हामीले डेलिगेट गर्ने गर्छौँ, अथोरिटी डिस्ट्रिब्युट गर्ने काम गर्छौँ यो फिफ्थ नम्बर स्टेपमा है। अब अथोरिटी पनि पायो, उसले गर्नुपर्ने के हो त्यो पनि थाहा भयो। अब त्यस पछाडि हामीले के गर्नु पर्यो त? हामीले कम्युनिकेसन सिस्टम डेभलप गर्नुपर्छ र उनीहरूलाई हामीले चाहिँ लिङ्क विभिन्न डिपार्टमेन्टहरू, विभिन्न चाहिँ पोजिसनहरू बिच हामीले लिङ्क क्रिएसन गरिदिनुपर्छ र उनीहरूलाई चाहिँ हामीले इन्फर्मेसन पनि सेयरिङ गर्नुपर्छ, अर्डर इन्स्ट्रक्सनहरू दिने कामहरू गर्नुपर्छ। यो चाहिँ 6 नम्बर स्टेपमा छ कम्युनिकेसन भनेर। र लास्टमा चाहिँ अब सबै काम भइसक्यो, अब बाँकी भनेको के नै भयो त भन्दाखेरि अब हामीले उनीहरू बिच चाहिँ हरेक इम्प्लोइज, हरेक डिपार्टमेन्ट, हरेक सेक्सनहरू बिच चाहिँ हामीले चाहिँ एउटा कोअर्डिनेसन, एउटा हार्मोनियस रिलेसन डेभलप गरिदिनु पर्ने हुन्छ, तब बल्ल काम अगाडि बढ्छ। सो त्यो चाहिँ लास्टमा छ यहाँ कोअर्डिनेसन भनेर। All employees, department, divisions and branches conduct many activities, but without proper coordination, teamwork cannot be established and consequently the organizational goals cannot be achieved. So यहाँ चाहिँ टिमवर्क डेभलप गराइदिनुपर्छ हामीले लास्ट स्टेपमा। सो यसरी हाम्रो चाहिँ अर्गनाइजेसनको चाहिँ अर्गनाइजिङको प्रोसेसहरूको विभिन्न स्टेपहरू हेऱ्यौँ। त्यसपछि यहाँनिर अब अर्को टपिकमा आयो हामी। यो भिडियोको लास्ट टपिक छ यो चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर्स भनेर। बाँकी रहेको टपिक हामीले नेक्स्ट भिडियोमा पढ्छौँ। अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा हो। अर्गनाइजेसनल स्ट्रक्चर भनेको चाहिँ यो it is the sole objective of organizing process. Organising प्रोसेसको चाहिँ सोल अब्जेक्टिभ नै यही हो कि अर्गनाइजेसनल स्ट्रक्चर तयार बनाउने, एउटा हाइरार्की डेभलप गर्ने, उनीहरू बिच एउटा रिलेसनसिप बनाइदिने, त्यही नै कुरा छ। र अर्गनाइजेसनल स्ट्रक्चर भनेको यसलाई चाहिँ it is also known as the framework of operation of every organization. हरेक अर्गनाइजेसनमा त्यहाँ कसरी कामहरू, एक्टिभिटिजहरू चाहिँ त्यहाँ एक्टिभिटिज चल्ने गर्छ, त्यसको चाहिँ एउटा फ्रेमवर्क डेभलप गर्ने चाहिँ त्यो फ्रेमवर्कलाई नै हामी अर्गनाइजेसनल स्ट्रक्चर भन्ने भन्छौँ। र हामीले जति पनि लेभलहरू छुट्याउँछौँ, जति पनि पोजिसनहरू हामीले डिस्ट्रिब्युट गर्छौँ, जति पनि डिपार्टमेन्टहरू हामीले डेभलप गर्ने गर्छौँ, उनीहरू बिच एउटा चाहिँ रिलेसनसिप बिल्डिङ गर्ने र उनीहरू बिच एउटा रिलेसनसिप बिल्डिङ गर्ने र कसको चाहिँ पावर के छ, कसको चाहिँ अल्टिमेट बोस को, कसले कसलाई अर्डर दिन पाउने, कसले कसलाई इन्स्ट्रक्सन्स दिन गराउन पाउने। सो यस्तो किसिमको चाहिँ डिफाइन गर्ने एउटा स्ट्रक्चर, जुन अर्गनाइजेसनको स्ट्रक्चर हुन्छ, त्यसलाई हामी अर्गनाइजेसनल स्ट्रक्चर भन्छौँ है। It is a structure of relationship between levels and position of the organization. It is a system that outlines how certain activities are directed in order to achieve the goals of the organization. It also determines how information flows between different levels within the organization. है, अहिले हामीले पढेको थियौँ इम्पोर्टेन्समा, यसले चाहिँ it also act as channel of communication भनेर हो। यही अर्गनाइजेसनल स्ट्रक्चर नै त्यही कुरा हो। यो च्यानल अफ कम्युनिकेसनको रूपमा पनि यसले युज गर्ने गर्छ। र अर्गनाइजेसन स्ट्रक्चरको कुरा गऱ्यो भने जम्मा जम्मी हामीले तिनवटा फर्म्सहरू पढ्नुपर्ने हुन्छ। Line organizational structure, line and staff organizational structure र फङ्सनल अर्गनाइजेसनल स्ट्रक्चर भन्ने तिनवटा हामीले पढ्नुपर्ने छ। अब पालै पालो हेरौँ के के छ यिनीहरूमा। सबैभन्दा पहिला छ line organizational structure. It is the oldest and the most traditional form of organizational structure and it is most common. सबैभन्दा धेरै चाहिँ यही फर्म अफ अर्गनाइजेसनल स्ट्रक्चर नै धेरै कम्पनीहरूले युज गर्ने गर्छ। यसको नाम छ लाइन अर्गनाइजेसनल स्ट्रक्चर। यसको चाहिँ सिम्पल छ बुझ्नलाई पनि। हेर्नुहोस्, चित्रहरू हेर्न सक्नुहुन्छ यहाँ। सबैभन्दा माथि जेनरल म्यानेजर अथवा सिइओ छ टपमा, टप लेभलमा। त्यसपछि विभिन्न डिपार्टमेन्टल म्यानेजर, डिपार्टमेन्टल हेड्सहरू छन् र उनीहरूभन्दा तल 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 धेरै लेभल्सहरू हुन सक्छ।
मैले चाहिँ एउटाको मात्रै देखाएको छु, सबैको हुन्छ। यो चाहिँ यहाँ स्पेस नभएको भएर एउटाको मात्रै आइडेन्टिफाई गरेको, तपाईँलाई इक्जाम्पल देखाएको। जस्तै धेरै लेभलहरू हुनसक्छ। यसलाई लाइन अर्गनाइजेसन स्ट्रक्चर भनिन्छ। र यहाँ यसको चाहिँ टिपिकल फिचर भनेको चाहिँ जो चाहिँ माथि माथि हायरार्कीमा छ, जुन यो पिक्चरमा माथि माथि लेभलमा छ, माथि माथि हुनुको अर्थ उसको अथोरिटी धेरै छ, उसको चाहिँ पावर बढी छ भनेर भन्न सक्छौँ भने तल तल जो चाहिँ जुन जुन चाहिँ लाइनले सिधा सिधा जोडेको छ, यहाँ लाइनहरू छ, एरोहरू होइन, सिधा डाइरेक्ट लाइनहरू जो जसलाई जोडेको छ, उसको चाहिँ अल्टिमेट सुपरभाइजर, जस्तो यो सुपरभाइजरको अल्टिमेट चाहिँ बोस चाहिँ यो हो, उसको चाहिँ इमिडिएट बोस यो हो। यो सुपरभाइजर जो छ, यो व्यक्ति, यो इम्प्लोइ जो छ, उसको चाहिँ बोस यो होइन, मार्केटिङ म्यानेजर बोस होइन उसको, उसको चाहिँ सिधै प्रोडक्सन म्यानेजर बोस हो भनेर बुझ्छौँ। र सिधै यो पनि होइन है, सिइओलाई पनि उसले डाइरेक्टली इन्फर्म गर्न पाउँदैन, ऊ चाहिँ प्रोडक्सन म्यानेजर थ्रु नै जानुपर्छ। सो यसरी चाहिँ यही कुराहरू जनाउँछ लाइन अर्गनाइजेसन स्ट्रक्चरले है। यसको केही फिचर्सहरू यहाँ राखिएको छ, हेर्नुहोस्। It is the simplest and oldest form of organization structure. The line authority flows directly vertically from topmost executive to the lowest subordinate throughout the organization. Line of authority भन्नाले माथि माथि जो छ त्यो चाहिँ पावरफुल छ, तल तल जो जाँदै गयो उसको पावर घट्दै घट्दै गयो भनेको। Managers have direct authority over their respective subordinates through the chain of command. जुन अहिले मैले पनि देखाएको थिएँ, त्यही कुरा भनेको अहिले। The authority responsibility relationship is clearly established. All managers in the line organization have full authority to decide things and act with respect to their related functions. उनीहरूलाई चाहिँ जस्तो यहाँ production manager, marketing manager, finance manager र ह्युमन रिसोर्स म्यानेजर, मैले चारजना राखेको थिएँ डिपार्टमेन्ट म्यानेजर। उनीहरूलाई चाहिँ आफ्नो डिपार्टमेन्ट, आफूभन्दा अन्डरको सबै एक्टिभिटिज गर्नलाई फुल अथोरिटी उनीहरूलाई छ है। सो यो चाहिँ छ लाइन अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा। यसका केही मेरिट्स र डिमेरिट्स हेर्ने हो भने यसको पहिला फाइदाहरू, यसको एडभान्टेजको कुरा नै, it is simple to understand and apply. It follows unity of command. Clear definition of authority and responsibility helps in quick decision. It is flexible. डिमेरिट्समा चाहिँ it is autocratic in nature. It is autocratic हो नि त होइन, सबै कुरा माथिबाट नै फ्लो गर्ने इन्फर्मेसन। सो अटोक्रेटिक नेचर छ यसको। It is managed by single person and lacks expert advice. A single person has to do all works. Possibility of wrong decision. एकैजनाले सबै डिसिजन लिँदाखेरि चाहिँ रङ हुन पनि सक्छ। सो यस्ता चाहिँ विभिन्न यसका मेरिट्स डिमेरिट्सहरू छन्। यो सबै बुझ्नुहुन्छ होला, मैले यसमा धेरै टाइम वेस्ट गर्न चाहिनँ। त्यस पछाडि अर्को स्ट्रक्चर छ line and staff organizational structure भनेर। Line and staff organizational structure भनेको सिम्पली यो लाइन अर्गनाइजेसन स्ट्रक्चर हो, बट स्टाफ इन्क्लुडेड होइन, लाइन नै छ तर एन्ड स्टाफ भन्ने एक्स्ट्रा थपिएको छ। भन्नुको अर्थ जस्तो यो फाइनेन्सियल एक्सपर्ट, लिगल एडभाइजर र पर्सनल एसिस्टेन्ट भन्ने चिजलाई तपाईँले हटाइदिनु भयो भने यो चाहिँ तलको सिधै हेऱ्यो भने यो लाइन अर्गनाइजेसन स्ट्रक्चर नै हो। तर यो स्टाफ अथोरिटी भन्नाले यो डट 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 लाइन छ नि होइन, डट डट लाइनले जोडिएको छ। सो यो दुईवटा, यो एउटा यो बक्स र यतापट्टि रहेको बक्स, यो दुईजनालाई चाहिँ हामीले चाहिँ स्टाफ अथोरिटी भन्छौँ। यो एक्स्ट्रा थपिएको छ, यसलाई स्टाफ अथोरिटी भनिन्छ। र यसको चाहिँ भिजन चाहिँ के छ, यसको अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि अगाडि भनियो ल्याक्स एक्सपर्ट एडभाइस, सबै काम चाहिँ एकैजनाले गर्नुपर्छ भनेर। अब यहाँ त्यसरी गर्दाखेरि चाहिँ कोही पनि एक्सपर्ट छैन भन्दाखेरि धेरै गाह्रो हुँदैछ। त्यही भएर हामीले केही केही एक्सपर्टहरू राखौँ न त, जस कारणले उसले एडभाइस दिन्छ, हामीलाई एडभाइस दिन सकोस्, हाम्रो काम चाहिँ अझै राम्रो होस् होइन भन्नुको लागि चाहिँ यो यस्तो किसिमको स्ट्रक्चरमा चाहिँ एक दुईजना अब एक्सपर्टहरू अथवा एडभाइजरहरू ल्याएर राख्ने गरिन्छ, जसलाई लाइन एन्ड स्टाफ, जो एडभाइजर जो एक्सपर्ट छ उसलाई चाहिँ स्टाफ अथोरिटी भनिन्छ, जसलाई चाहिँ पिक्चरमा चाहिँ डट डट लाइनले चाहिँ ड्यास ड्यास लाइनले चाहिँ थप्ने गरिन्छ। जस्तै यहाँ फाइनेन्सियल एक्सपर्ट, लिगल एडभाइजर र पर्सनल एसिस्टेन्ट भनेको छ। यिनीहरूले चाहिँ आफ्नो क्षेत्रका उनीहरू एक्सपर्ट छन्, उनीहरूले चाहिँ सपोर्ट गर्नको लागि, उनीहरूलाई एडभाइस दिनको लागि चाहिँ बनेको पोजिसनहरू छ यो चाहिँ है। उनीहरूले चाहिँ ओभरअल अर्गनाइजेसनलाई नै उसले चाहिँ सपोर्ट गर्न सक्छ, उसले चाहिँ एडभाइस दिन सक्छ। तर यो पर्सनल एसिस्टेन्टले भन्छ सिधै सिइओलाई मात्रै गर्ने गर्छ है, टप लेभल म्यानेजरलाई गर्ने गर्छ पर्सनल एसिस्टेन्टले। तर त्यसबाहेक अन्य एडभाइजर जति पनि छन्, जति पनि एक्सपर्टहरू छन्, उनीहरूले चाहिँ जसलाई पनि आवश्यक परेको खण्डमा उसले चाहिँ एडभाइसहरू दिन सक्छ, जसले पनि लिन सक्छ। सो यस्तोलाई हामी line and staff organization structure भन्छौँ। यसको चाहिँ के यहाँ देखाइएको छ। In this type of organization structure, two type of authority relationship exist. They are staff and line authority. Staff authority means authority to advise, support and service and serve the line managers. होइन, लाइन अहिले मैले भने स्टाफ अथोरिटी भनेको सपोर्ट गर्नको लागि मात्र हो, एडभाइस दिनको लागि आएको अथोरिटी हुन्छ। All the manager functions are practiced by line authority. काम गर्ने सबै लाइन अथोरिटी हो, with the help of specialized skills of staff authority है। हेल्प चाहिँ लिन पायो, तर काम गर्ने लाइन अथोरिटीले हो। हेल्प चाहिँ स्टाफसँग लिन पायो, तर काम गर्ने चाहिँ लाइन अथोरिटीले नै हो। It is modification of line organization and is more complex than it. यसको पनि मेरिट्स डिमेरिट्स हेरौँ। मेरिट्समा चाहिँ there is provision of expert advice, the top level managers are not overloaded with work, there is two way communication, there is better utilization of personal skills and knowledge. त्यस्तै गरी डिमेरिट्समा it is difficult to establish and costly. अब एक्सपर्टहरू हायर गरेपछि कस्टली परिहाल्छ, उनीहरूले पैसा टन्नै लिन्छन् होइन, बढी एक्सपेन्सिभ हुन्छन्, सो कस्टली भइहाल्यो। There is possibility of conflict between line manager and staff managers हो, यो चाहिँ एकदमै डिमेरिट्स हुनसक्छ यसको। लाइन म्यानेजर र स्टाफ म्यानेजर बिच चाहिँ त्यहाँ अब कन्फ्लिक्ट हुनसक्छ होइन। लाइन म्यानेजर चाहिँ है हरेक कुरा चाहिँ तैँले सिकाउनुपर्छ, मैले जानेको छु नि काम गर भन्ने उसमा चाहिँ इगो आउन सक्छ भने स्टाफ अथोरिटीलाई चाहिँ कहिले कहिले चाहिँ उसले चाहिनेभन्दा बढी पावर एक्सर्साइज गर्न चाहने होइन, उसले चाहिँ खालि एडभाइस मात्रै दिने हो खासमा त, तर उसले चाहिँ डाइरेक्टली चाहिँ एक्जिक्युटिभ पोजिसन पनि लिन चाहने हुनसक्छ कहिले कहिले है। सो त्यस्तो चाहिँ डिस्प्युटहरू क्रिएसन हुनसक्छ, यो यसको डिमेरिट छ। त्यसै गरी there can be reduction of initiative power of line authority. Line अथोरिटीको चाहिँ इनिसिएटिभ पावर अथवा काम गर्न सक्ने अथवा क्रिएटिभिटी पावर चाहिँ घट्न सक्छ, किनभने जे कुरा पनि उसलाई सोधे भइहाल्छ, एन्सर पाइहाल्छ, कति गर्ने होइन। तपाईँले पनि कहिले कहिले गाइडहरू पढेर किनेर चाहिँ पढ्नुभयो भने त्यही त हुन्छ नि होइन। आफूले गर्नुभन्दा गाइडमा हेर्छ फ्याट्ट एन्सर आइहाल्छ, किन गर्नु, किन दिमाग चलाउनु। त्यसै गरी यहाँ पनि त्यही हो है। हरेक कुरा केही कुरा जानिएन, केही कुरा सोध्नु पऱ्यो भने अब स्टाफ अथोरिटीले सिकाइदिइहाल्छ, एडभाइस गरिदिइहाल्छ। सो आफूले किन टेन्सन लिनु भनेर चाहिँ उसले उसको चाहिँ यस्तो इनिसिएटिभ पावरमा चाहिँ रिडक्सन पनि हुनसक्दछ। सो यस्ता चाहिँ यसका मेरिट्स डिमेरिट्स छन् लाइन एन्ड स्टाफ अर्गनाइजेसन स्ट्रक्चरको। र हाम्रो लास्टमा छ फङ्सनल अर्गनाइजेसन स्ट्रक्चर भनेर, र फङ्सनल अर्गनाइजेसन स्ट्रक्चर चाहिँ यस्तो हुन्छ र it was given by Henry, sorry, F.W. Taylor, Frederick Winslow टेलरले चाहिँ दिएको स्ट्रक्चर आफ्नो प्रिन्सिपल्स बनाउँदाखेरि यही नै हो। र हामीले त्यसको चाहिँ लिमिटेसन्समा हामीले पढेको थियौँ, याद गर्नुहुन्छ होला। त्यहाँ भनेको थियो it does not follow the principle of unity of कमान्डलाई follow गर्दैन भन्थ्यो। हेर्नुहोस् त यहाँ त्यो फलो गरेको छैन नि त है। हेर्नु, सबअर्डिनेटलाई उसको बोस कतिजना छ है, प्रोडक्सन म्यानेजरले पनि दिएकै छ, मार्केटिङ म्यानेजरले पनि दिएकै छ केही इन्स्ट्रक्सनहरू, फाइनेन्स म्यानेजरले इन्स्ट्रक्सन दिएकै छ, ह्युमन रिसोर्स म्यानेजरले पनि इन्स्ट्रक्सन दिएकै छ। त्यसरी धेरैजना बोसहरूले चाहिँ उसलाई इन्स्ट्रक्सन दिएको छ। सो त्यही भएर यहाँ चाहिँ अलिकति यसको चाहिँ डिस्टिङटिभ फिचर यही छ, यहाँनिर चाहिँ यसले चाहिँ युनिटी अफ कमान्ड चाहिँ फलो गर्दैन भन्ने कुरा छ यसको। तर यसको चाहिँ कन्सेप्ट चाहिँ के हो भन्दाखेरि फङ्सनल अर्गनाइजेसन स्ट्रक्चर जुन हामीले अगाडि पढ्यौँ लाइन एन्ड स्टाफमा चाहिँ स्टाफ अथोरिटी भनेको चाहिँ त्यसले चाहिँ अलिकति सपोर्ट गर्नको लागि, एडभाइस गर्नको लागि बनेको अथोरिटी, स्टाफ अथोरिटी थपिएको थियो। तर यो अर्गनाइजेसन फर्दर के हुन्छ, त्यसरी एक दुईजना मात्रै राख्नु भन्दाखेरि, त्यस्तै एक दुईजना मात्रै हामीले एक्सपर्टहरू राख्नुभन्दा why not हामीले सबैजना जति पनि डिपार्टमेन्टल म्यानेजरहरू छन् उनीहरू सबै एक्सपर्ट हायर गरौँ न त भनेर राखिएको बनाएको अर्गनाइजेसनलाई फङ्सनल अर्गनाइजेसन स्ट्रक्चर भन्छ। जति पनि फङ्सनल म्यानेजर छन्, जस्तो production manager, marketing manager, finance manager, human resource manager, they are expert in their own field. उनीहरू चाहिँ आफ्नो फिल्डमा चाहिँ एक्सपर्टहरू हुन्छन् है। सो यसरी चाहिँ हरेक फङ्सनमा चाहिँ स्पेसलिस्टहरू हायर गरेर राख्यो भने अझै काम बेटर होला कि, अझै राम्रो बन्ला कि भनेर त्यो तरिकाले बनाएको स्ट्रक्चरलाई हामी फङ्सनल अर्गनाइजेसन स्ट्रक्चर भन्छौँ। र यसरी हरेक जनाले चाहिँ एउटै सबअर्डिनेटलाई यसरी चाहिँ इन्फर्मेसनहरू दिएको, इन्स्ट्रक्सनहरू दिनुको कारण चाहिँ because उनीहरू एक्सपर्ट छन्, आफ्नो आफ्नो तरिकाले जे कुरा जानेछन्, जे कुरा आफ्नो तरिकाले आफू एक्सपर्ट छन् जुन कुरामा, त्यो त उसले सबैलाई भन्न पाउनुपर्छ नि त उसले होइन, सबैलाई भन्न पाउँछ। सो त्यही भएर यो चाहिँ यहाँ चाहिँ यस्तो देखिएको छ। यहाँ उसले चाहिँ प्रोडक्सन म्यानेजरले कहिले कहिले आफ्नो प्रोडक्सन डिपार्टमेन्ट बाहेक चाहिँ अन्य डिपार्टमेन्टको इम्प्लोइजलाई पनि उसले चाहिँ इन्स्ट्रक्सन दिन पाउँछ, उसले सजेसन दिन पाउँछ। फाइनेन्स म्यानेजरले पनि त्यस्तै गर्न पाउँछ। सो यही नै छ यसको चाहिँ टिपिकल फिचर्सहरू। हेरौँ के के लेखेको छु मैले यहाँ। In functional organization, all business activities of an enterprise are divided into number of functions and each function is entrusted to a specialist. Specialist छन् प्रत्येकजना। Each specialist is known as functional specialist and authority delegated to them is known as functional authority. One of the main feature of this organization is that a functional manager can exercise functional authority over his own subordinate, but also over all subordinates in all other functional department. सबैजनाले उनले अब इन्स्ट्रक्सन दिन पाउँछ उसले चाहिँ अब होइन, उसको अथोरिटी छ। The principle of unity of command is not applied In this type of organizational structure, जुन मैले अगाडि पनि भनेको थिएँ। यसको पनि मेरिट्स र डिमेरिट्स हेरौँ। मेरिट्समा it provides benefits of specialist, there is no concentration of authority at top level only. झन् सजिलो भयो, सन्चो भयो अब त यहाँ, होइन? सबै लोवर लेभलले गरिहाल्छ, मिलाइहाल्छ। There is increase in efficiency because each department is under supervision of specialist. It is suitable for large organization. ठुल्ठुलो अर्गनाइजेसनलाई मात्रै ठिक छ, सानो सानो अर्गनाइजेसन ठिक छैन, होइन? किन भन्दा धेरै धेरै काम भए पो यस्ता एक्सपर्ट, सानो सानो थोरै थोरै काममा चाहिँ किन एक्सपर्टहरू चाहियो र? एकजना भयो भने भइहाल्छ, बढी से बढी चाहियो भने, होइन, एकजना दुईजना भए भइहाल्छ। यति धेरै प्रत्येक फङ्सनमा चाहिँदैन। त्यस्तै गरी डिमेरिट्समा हेर्ने हो भने it does not follow unity of command. हामीले देखिहाल्यौँ पिक्चरमा पनि। There is lack of mutual understanding and coordination of activities of different departments. त्यस्तै गरी there is delay in decision making. अब सबैजना एक्सपर्ट छन्, सबैजनाको अब राय सल्लाह सुझावहरू बुझ्दा बुझ्दा चाहिँ धेरै डिले हुन्छ। There is weak discipline among the employees. Discipline पनि विक छ, because अब यहाँ त्यही त हो नि, युनिटी अफ कमान्ड फलो नभएपछि विक डिसिप्लिन हुन्छ। अब कसको कुरा मान्ने, कसको कुरा नमान्ने, कहिले कहिले इम्प्लोइजहरूले एउटालाई फेभर गरेर अर्कोलाई भन्दा कुनै एकजनालाई फेभर गर्न सक्छन्। सो यसरी डिसिप्लिन चाहिँ भङ्ग भएको पनि देख्न सकिन्छ है। सो यस्ता चाहिँ के यसका चाहिँ मेरिट्स डिमेरिट्स छन् हाम्रो फङ्सनल अर्गनाइजेसन स्ट्रक्चरको। सो यी छन् हाम्रा different forms of organization structure जुन हामीले आज पढ्यौँ। र हाम्रो अर्को टपिक चाहिँ डिपार्टमेन्टेसन छ, जुन चाहिँ हामीले नेक्स्ट भिडियोमा पढ्नेछौँ। आजको लागि भने यति नै गरौँ। Right, thank you for joining the class. See again in the next video है। यदि तपाईँलाई भिडियो मन परिरहेको छ नि, मन परिरहेको छ भने लाइक चाहिँ गरिदिनु होला। एकदमै असाध्यै राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब, सेयर पनि गरिदिनु, सब्सक्राइब गरिदिनु, सबै कुरा गरिदिनुहोस् है। Thank you for watching the video. See again in the next video. Have a nice day. Bye bye.